Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरा चाहिँ यहाँनिर स्कुलबाट आएर मलाई पछ्याउँदैछ। म चाहिँ यहाँ धानको बिउ हान्नलाई जाँदैछु। ए साथीहरू आउनु कान्छा, आज 9 गते गइसक्यो, ढिलो भइसक्यो हामीलाई धान हान्नु। छिटो अगाडि अगाडि हिँड्न, अनि पो देखिन्छ त मेरो छोरा त।
अन्त यो चाहिँ किन आउँछ बिरालो?
अनि तैँले माया गर्छस् अनि आउँछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो सानो सानो निनीहरू छ, त्यो चारो माग्दैछ हतार। यहाँ छ एउटा चारखुटे, सबै मेरो अगाडि अगाडि आउँदैछ। हिँड्नु कान्छा।
यो चाहिँ कोहरूको खेत हो?
त्यो चाहिँ फुङमाहरूको होला हौ। हाम्रो चाहिँ माथि खेत सिरानमा छ नि त। ऊ कुद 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 तिमीहरू हटबाजी अब। हेर्न त्यहाँ जहाँ जान्छ त्यही पछ्याएको सोलेलाई। थोक्का ज्याठा धनै खुट्टाले हिँड्न अगाडि अगाडि आफै पछ्याउँछ। सोले नै लडी जान्छ अनि मम्मीलाई पछ्याउने अरे धानको बिउ हान्नुलाई।
यो माइक चाहिँ खान्छु, यो बाइक।
छि, त्यो किन झार चाहिँ खेलाउनु पर्ने?
हेर्नु न यसलाई के गर्छु म।
के गर्छस्?
यसो गरेर।
कसो गरेर? हिँड्न है माथि पानी सङ्ग्लियो कि सङ्ग्लेन धानको बियाडमा। यहाँ हात गल्यो साह्रै धेरै धानको बिउ। 2-3 गरालाई हान्ने हो, 2-3 गरालाई। ल हिँड मेरो छोरा हिँड। ओइ च्याम्फेटे हिँड। वाबीले नाम राखिदिन्छ नि फेरि। हामीले नाम राखिदिएको बेलामा थाहा हुन्छ। पछाडि छ, आउँदैछ आउँदैछ केटा आउँदैछ। आयो तेरो पछि पछि आयो।
होइन, अर्को ठुलो बिरालो को छ?
उसको दाजु के पर्छ? मल लगाएको त बिलिएछ नि, होइन? मल लगाएको बिलेछ। नानी ऊ त्यो आलीमा बस अब, ऊ त्यहाँ ऊ यता परको आली छेउमा बसेर मामुलाई देखाउनु नि। फेरि तँ त ऊ गर्छिस् नि। हो वल्लो पर हो त्यहाँ, हो त्यही बस।
कुटेको बलुटा यता ल्याएको कि?
अहिले एकछिनमा त्यहाँ हानिसकेर देखाउँछु म तँलाई। यसो गर्नु ल ल अलि तल तल छेउमा तेरो हातले त्यति त साह्रो होइन हो तल। अब बिचमा थिच्ने पर्यो, अब के गर्नु र?
कहाँ?
यस्तो छ क्या अगाडिबाट गरेको। लु होस् ल, म आफै अब यसो गर्दै हेर्नु धान हान्दै गरेको हान्दै खानु पर्यो। अप्ठ्यारो भयो क्या मेरो छोराले। यहाँ यसरी धान हान्दैछु है, धानको बिउ मुरी मुरी फलाउनु भनेर मलाई भन्नु होला है साथीहरू भनेर। हेलो सोले, मुरी मुरी फल्छ कि कतिको धेर फल्छ मेरो कान्छा छोरा? मुरी मुरी फल्छ कि अलिक थोरै फल्छ हौ? पहिले भन्न हौ मेरो कान्छा छोरा, छिटो भनिहाल्न। मम्मीले धानको बिउ हानेको। बोल्दै बोल्दैन त नि खेतमा आएर त मेरो कान्छा छोरा त के भयो? बोल्नु मन लागेन? यतिको त माटो बसेको छ, हुन्छ। ढिलो भइसक्यो, आज 9 गते गइसक्यो।
ढिलो भइसकेको त छ। त्यही भएर धानको बिउ अघि अगाडि मल लगाएर गुट गरेछु नि मैले नि। मल अगाडि लगाएर अलिक गुट गरेँ नि। कि के गरेँ? नगर, त्यहाँ दुलो छ, साँच्चै पड्काउँछु होला म।
कहाँ?
त्यहाँ अघि टालेको छु, तल दुलो सबै पानी छिर्छ र अडिँदैन। पानी चाहिन्छ क्या धानलाई। चुप्लै बस्छ त्यहाँ। यहाँ टाल्दा टाल्दा हैरान भएको छु, थाहा छैन उसलाई चाहिँ चकचक पो गर्छ है। मुसाले काम पाउँदैन क्या, 10 ठाउँ दुलो बनाउँछ। के गर्नु अरे धानहरूलाई?
यो मकै त
फेरि यता ल्याउनु आँट्यो। थेल बाबा कोही बिछाइन यहाँ
हेर्नु आँटेको नि।
हेर्नु आँटेको। ए हेरिन्छ र त्यसरी। अब माथिल्लोपट्टि घुमेर हान्नु पर्यो नि। माथि छ यहाँ, यति त हानिसकेँ आधी सोर। सोलमा नै साथी ल्याएको नि काम लागेन, काम दिएन दिएन। धानको बिउ यहाँ हान्नु पर्ने छ यसरी सैँसिङ। अघि त्यो खुट्टी ल्याउनु पर्ने रहेछ बिर्सेर। सोलमा साथी ल्याएको काम छैन, उल्टै बिगारिदिन्छ, काम बिगार्छ है, होइन?
के काम बिगारेको?
त्यहाँ आका नगर न, त्यो आली सानो छ हौ, नगर न मेरो छोरा। भोलि पर्सि यहाँ धान धेरै फलाउनु पर्छ क्या छोरा। पल्लो छेउमा चाहिँ पुगेन क्या जस्तो लाग्यो। त्यता पर जानुभन्दा त बिरालोको काम छैन हौ। सलमान खानको खेतमा आएको छु तर काम छैन मेरो छोरालाई। मेरो खेत है मम्मी भन्छ तर खै फेरि त्यहाँ धमिलो पार्दैछ सानो, नगर, त्यहाँ आली सानो छ भनेको। मुसाले दुलो बनाएर त्यत्तिकै दुई तिनचोटि टाल्दा टाल्दा म हैरान भएको छु।
भोलि पर्सि धानको बिउ कता कता पलाउँछ नि। बाक्लो हानिदिनु पर्यो यस साल त, उब्रे पनि उब्रियोस्, नपुगेको भन्दा त है साथीहरू। होइन साथीहरू भन्नु अरे।
अनि कति थोरै धान रोपेको।
यो भोलि पर्सि कति धेरै हुन्छ छोरा, तँलाई थाहा छैन।
अनि मकै यो सबै पाकेर मकैहरू मकैहरू
मकै भाँचाउनु पर्छ पाकेपछि।
अनि मात्र यति धेरै धान रोप्नुहुन्छ त अनि।
अनि अब यो भोलि पर्सि बुरुरुरु उम्रिन्छ राम्रो, अनि मात्रै राम्रो हुन्छ।
अन्त मकैहरू नभएको बेला अनि धानहरू त यादगार हुन्छ।
मेरो छोरा चाहिँ ऊ यहाँ आलीमा बसेको छ।
उहाँलाई को बोलाउने अनि?
खेताला मान्छेहरू बोलाउनु पर्छ,
को मान्छे?
गाउँको मान्छे।
गाउँको मान्छे तर को हो?
अब भोलि पर्सि थाहा हुन्छ नि हौ, तँलाई अहिले भन्नु, अहिले नै चाहियो तँलाई रिप्लाई, उत्तर चाहियो। हा मेरो छोरा, तँलाई अहिले नै उत्तर दिइहाल्नु पर्ने, अहिले नै उत्तर दिनु अरे मेरो छोरालाई। त्यसो अरे कुराकानी सुन्नु होला साथीहरू। मेरो कान्छा प्यारो छोरा छ उ त्यो, म त अहिले नै चाहियो हौ उत्तर, अहिले चाहियो हौ मम्मी हौ भन्दैछ।
को?
मेरो सोलेमन छोरा ऊ त्यो आलीमा बसिरहेछ यता। अहिले नै उत्तर चाहियो अरे,
के उत्तर भनेको हौ?
छिटो भन्नु न हौ भन्छ। मम्मी धानको बिउ हान्नु होइन, यहाँ बसी बसी हानेको गलिसके, उसलाई उत्तर सुत्तर चाहियो अरे।
गाडीवाले आयो त।
अब उनीहरूलाई छुट्टी भएको त, अनि रात पर्यो नि त उनीहरूको घरमा गएर माम पोकेर खान्छ काम गर्नेहरू। हामी पनि यहाँ काम गर्दैछौँ, देख्दैनस् मेरो छोरा।
अनि बाबालाई पनि बोलाउने भनेको होइन?
बाबालाई त कहाँ यहाँ बाबाले काम गरेन, मलाई सघाएन त नि हिजो म एक्लै खनेको यो।
अनि तपाईँले बाबालाई पनि बोलाउने भनेको होइन?
बाबा खेतमा गइसक, ए माथि खोलामा गइसक्यो। अनि ल है साथीहरू, धानको बिउ हानिसकेँ मैले। आजको भिडियो चाहिँ यति नै साथीहरू। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। मेरो कान्छा छोरा फत्याउरे चाहिँ ऊ त्यो आलीमा छ। राम्रोसँग माया गरेर भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्ने।